हेलो एभ्रिवान, welcome छ मेरो न्यू ब्लगमा। सबैजनाले चाहिँ त्यो मिठो मिठो खानेकुरा खाएर चाहिँ मुकबाङ गर्नुहुन्छ क्या, मैले हेरिराखेको हुन्छु सबैको भिडियो। अनि अब अरूले मिठो मिठो खाएर मुकबाङ गर्नुहुन्छ होइन, अनि म चाहिँ आज चुइगम र चक्लेट यहाँ मेरो अगाडि देखिरहनु भएको छ केराको पातमा, अनि साथमा छ पानी। अनि अब चक्लेट र चुइगम खाँदाखेरि पनि पानी त खानै पर्यो होइन, अनि त्यही भएर अनि म चाहिँ अब त्यो मिठो मिठो खानेकुराहरू त मसँग छैन, त्यही भएर आफूसँग जे छ चक्लेट र चुइगम मसँग छ त्यसैको मुकबाङ गर्न गइरहेको छु। भाले पनि यति बेलै बास्नु पर्यो। अनि देखिरहनु भएको छ होला यो मेरो चुइगम। यो मेरो चुइगम चाहिँ आजभन्दा 1-2 महिना अगाडि राखेको चुइगम हो। पर राखेको थिएँ, यस्तो भित्तामा टाँसेर राखेको थिएँ त्यो यस्तो यो काठमा। अनि अहिले यहाँ लिएर अनि अहिले लिएर राखेको छु यो मुकबाङ्गो गर्नुलाई। अनि यहाँ चक्लेट, भिक्स चक्लेट अनि सेन्टर फ्रुटहरू छ। अनि यो यहाँ धेरै छ क्या, मतलब धेरै त छैन, सेन्टर फ्रुट चाहिँ 4वटा अनि चक्लेट चाहिँ 5-7वटा छ। अनि अब यो सेन्टर फ्रुट यो चाहिँ अब एक महिनाको लागि हो, फागुन महिना चलिरहेको छैन, यो एक महिनाको लागि मैले राखेको अस्ति नै है। अनि यो भयो चैत महिनाको लागि, अनि यो भयो वैशाख महिनाको लागि, अनि यो भयो जेठ महिनाको लागि, अनि यो भयो जेठपछि के आउँछ असार, असारसम्मलाई मेरो चुइगम छ। अनि म आज फर्स्टमा चाहिँ मेरो मुकबाङ गर्न गइरहेको छु। मैले आजभन्दा 1-2 महिना राखेको, 1-2 महिना अगाडि राखेको मेरो चुइगम यसलाई चाहिँ मुकबाङ गर्दैछु। हुनु त चिनी लाएर खाँदा मिठो हुने हो, तर मसँग चिनी पनि छैन क्या। अहिले फेरि आमाले मार्छिन्, एकदम म चिनी चोरेर खान्छु कि, अनि त्यही भएर कराउनु। मुकबाङ्गो चाहिँ किन भनेको भने यो यसरी टुक्रा टुक्रा मुकबाङ्गो हुन्छ क्या यसरी, त्यही भएर मुकबाङ्गो भनेको। अनि यसरी पानी पनि खानुपर्छ अब। यसरी पहिला पहिला म कति धेरै यसरी चुइगम खाँदाखेरि पानी खाँदाखेरि निलेको थिएँ कि, अनि तर अहिले चाहिँ निल्दिनँ है म। अब यसको पालो एकछिन सक्यो। अब मुकबाङ्गो गर्नुलाई त अब यो पनि खानु पर्यो, 20 चक्लेट। मिठो छ साथीहरू, मिठो छ एकदम। अनि यसरी पालै पालो खाएपछि यसरी 3-4 महिना अगाडि राखेको चुइगम पनि मिठो हुन्छ क्या। मिठो छ। यसो गर्ने अनि पानी खाने। यसरी फेरि यसरी राख्ने, यसको गुलियो सक्यो, यसरी खाने। क्या। अब म फुलाउँछु ल। सो एभ्रिवान, यतिन्जेलसम्म मेरो मुकबाङको भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। So bye bye guys.